तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
कर घटाएर भए पनि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल हटाउनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नीति तथा कार्यक्रममाथिको छलफल सकियो। सांसदले उठाएको प्रश्नमा प्रधानमन्त्री देउवाले जवाब दिने। देशका छुट्टा छुट्टै स्थानमा 5 जनाको शव फेला। एमाले अध्यक्ष केपी ओलीसँग कुनै पनि हालतमा मिल्न नसक्ने प्रचण्डको भनाई। नवनिर्वाचित जनप्रतिनिधिलाई पुनको चेतावनी, खराब काम गरे पार्टीले कारवाही गर्छ। ओलीको 3 घण्टालाई प्रचण्डको 1 घण्टे काउन्टर। बालेन र हर्क राईप्रति नरम हुँदा गोपी हमालप्रति किन आक्रोशित? काठमाडौँ महानगरका नवनिर्वाचित बालेन्द्र शाहले गरे 24 घण्टामै यति ठुलो काम, काठमाडौँवासीहरूलाई निकै ठुलो उत्साह। बालेन शाह अबदेखि मिडियामा नआउने, काम मात्रै गर्ने। एमाले अध्यक्ष ओलीलाई प्रचण्डको चुनौती, आफै एक्लै लडेर प्रधानमन्त्री बन्नुहोस्। अब नेकपा एमालेबाट केपी ओलीको प्रधानमन्त्री बन्ने सपना पूरा हुन दिँदैनौ, अति भयो अत्याचार नगर्नु। अब गठबन्धनबाटै देउवा फेरि प्रधानमन्त्री बनाउने घोषणा। र साँझपख आयो एमाले अध्यक्ष केपी शर्मा ओलीबारे दुखद खबर। एमालेमा खैला भैला आखिर के भयो, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्रै हुनुहुन्छ भने देशभित्रको नाम लेख्नुहोस्, जिल्लाको नाम लेख्नुहोस्। तपाईलाई हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्। दर्शकबिन स्थानीय तहको निर्वाचन सके लगतै नेपालका राजनीतिक दलका शीर्ष नेताहरू तथा सांसदहरू यतिखेर प्रतिनिधि सभाको बैठकमा एकअर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीलाई हत्यारा भन्दै आक्रोश बोकेका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। एमाले र माओवादी बीच टक्राव चलेको छ। साथै गगन थापाले ओलीलाई रन्थनिएकाले जे पनि भन्छन् भन्दै आक्रोश व्यक्त गरेका छन्। यसबारेमा पनि हामी जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले संसदीय दलकी सचेतक शान्ता चौधरीले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई गठबन्धनको मोहले मानवता हराउँदै गएको भन्ने आरोप लगाएका छन्। शनिबार सामाजिक सञ्जालमा चौधरीले लेखेकी छिन्, गगनजी तपाईलाई म सम्मान गर्छु, तपाईप्रति नेपाली जनताले ठूलो आशा र भरोसा राखेको छ, तर तपाई आज प्रतिपक्षी नेता स्वास्थ्यमा समस्या आएपछि बसेर बोलेको कुरालाई नकारात्मक ढङ्गले संसदमा विरोध सभा ढङ्गले बोल्दा तपाईमा पनि गठबन्धनको मोहले मानवता हराउन लागेको हो कि भन्ने लागेको छ। सरकारको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा थापाले केपी ओलीलाई निर्वाचनको हारपछि रन्थनिएका बेला केपी ओलीले संसदमा बसेर उठेर जसरी बोले पनि आफ्नो सहानुभूति भएको बताएका थिए। थापाले विपक्षी दलको नेताले कहाँ कसरी बोल्ने भन्ने बारे हेक्का राख्नुपर्ने धारणा समेत राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलको प्रारम्भ नै करिब घण्टौको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो, यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको जवाब दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। उनले भनेका थिए, कुण्ठामा केवल सहानु मात्रै हुन्छ। गगन थापाप्रति मानवता हराएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्लै लडेर प्रधानमन्त्री भएर देखाउन चुनौती दिएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रमको छलफलमा बोल्दै प्रचण्डले ओलीलाई दुई पटक माओवादी केन्द्रकै बैशाखी टेकेर ओली प्रधानमन्त्री बनेको भन्दै कुनै पनि दलको सहयोग बिना प्रधानमन्त्री भएर देखाउन चुनौती दिएका हुन्। हाम्रो प्रतिपक्षी दलका नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभएको हो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भरम हटाइदिनुहोस्। उनले केपी शर्मा ओली एक पटक पनि माओवादी केन्द्रको सहयोग बिना प्रधानमन्त्री नभएको दावी गरेका छन्। त्यस्तै अब एक्लै लडेर प्रधानमन्त्री बने आफूले मान्ने समेत बताएका छन्। तपाई एक्लै प्रधानमन्त्री हुनुभएको छैन, पहिलोचोटि पनि तपाईको भाषामा माओवादी केन्द्रको बैशाखी टेकेर हुनुभएको हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभएको हो। उनले भने, अब भएर देखाउनुहोस् त, अबको चुनावबाट भएर देखाउनुहोस्, तपाईलाई म बल्ल मान्छु, तपाई एमालेको प्रधानमन्त्री हुनुहोला। साथै माओवादी अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी ओलीलाई मान्छेको टाउको काटेर हत्याराको रूपमा जेल बसेको होइन भन्ने प्रश्न गरे के हुन्छ भन्दै ललकारेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले प्रश्न गरे, तपाईहरू टाउको काट्ने मान्छे होइन, हत्याराको रूपमा जेल बसेको होइन भन्यो भने के हुन्छ, त्यो भन्नु जायज हुन्छ? उनले प्रश्न गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध र शान्ति प्रक्रियाको सन्दर्भमा गरेको टिप्पणीको जवाब दिने क्रममा प्रचण्डले यस्तो प्रश्न गरेका हुन्। युद्धका क्रममा माओवादीले मान्छेलाई बोरामा हालेको, जनतालाई धम्काएको भन्दै ओलीले घृणा फैलाएको प्रचण्डको आरोप छ। 2028 सालमा तत्कालीन झापाका विद्रोहीहरू केपी ओली, मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनालीहरूले त्यहीँका धर्म ढकाल सहित एक दर्जन भन्दा बढीको हत्या गरेका थिए। प्रचण्डले फेरि प्रश्न गरे, हिजो फेरि बारामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्काएको कुरा गर्नुभयो, मैले यो विषय अलि बढी गम्भीर ठानेको छु। हामी अहिले जसरी परिस्थिति उपस्थित भएका छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। 12 बुँदे समझदारी हुँदै यही हलमा बसेर ऐतिहासिक सहमति भएको होइन, एउटा प्रक्रियामा हामी जान खोज्दैछौँ, फेरि यो करा किन? प्रश्नपछि प्रचण्डले अहिले परिस्थिति भिन्दै भइसकेको अवस्थामा यस्तो भन्नु जायज नहुने भन्दै एकअर्कालाई अपमानित गर्न नहुने बताएका छन्। ओलीलाई सोधेको प्रश्नको आफूले जवाब दिँदै प्रचण्डले अगाडि भने, मैले सन्दर्भ मात्र उठाएको हो, यस्तो भन्नु विकल्प जायज होइन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ। हामीले ती कुरालाई पटक पटक एकले अर्कालाई अपमानित ढङ्गले लियौँ भने हामी यो व्यवस्था मार्फत नेपाली जनतालाई जे दिन खोजेका छौँ त्यो दिन सकिँदैन। प्रचण्डको आग्रह थियो, आफ्नो स्वार्थ पुरा भयो महान क्रान्तिकारी भन्ने र आफ्नो स्वार्थमा थोरै धक्का लागेपछि हत्यारा भन्ने ओली प्रवृत्ति नेपाली राजनीतिको एउटा नकारात्मक प्रवृत्ति रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाह फोहोर व्यवस्थापनको विषयमा जानकारी लिन नुवाकोट स्थित ओखरपौवाको डम्पिङ क्षेत्र पुगेका छन्। उनले ओखरपौवामा रहेको फोहोर व्यवस्थापन केन्द्र सिस्टोल र बञ्चरी डाँडाको अवलोकन तथा अनुगमन गरेका छन्। अनुगमनका क्रममा शाहले स्थानीयको मागलाई सम्बोधन गरे र त्यसका लागि योजना पनि बनाएको बारे त्यहाँका सर्वसाधारणलाई जानकारी समेत गराएका छन्। साथै शाहले फोहोर व्यवस्थापनको समस्यालाई दीर्घकालीन रूपमा समाधान नगरी जितको उत्सव नमनाउने, खादा तथा माला समेत नलगाउने र अन्तर्वार्ता समेत नदिने घोषणा गरेका छन्। उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको सो क्षेत्रमा समय समयमा अवरोध हुँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा जितेका बालेन शाह काममा खटिन सुरु गरेका छन्। बालेन नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 र धादिङ धुनीबेसीमा पर्ने बन्सरी डाँडामा पुगेर फोहोर फाल्ने साइटको अवलोकन गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तह निर्वाचनमा पार्टी एक्लै लडेको बताएका छन्। मोरङको विराटनगर स्थित विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले राप्रपाले केही स्थानीय तहमा मात्र रणनीतिक रूपमा गठबन्धनलाई प्रयोग गरेको स्पष्ट पारेका छन्। अध्यक्ष लिङ्गदेनले नेपाली काङ्ग्रेस र नेकपा एमाले राप्रपालाई हेप्ने गरेकाले राप्रपा पनि आवश्यक छ भन्ने सन्देश दिनका लागि कतिपय स्थानीय तहमा प्रयोगका रूपमा ती दलसँग तालमेल भएको धारणा राखेका छन्। राष्ट्रको परराष्ट्र नीति असंलग्नको सिद्धान्तका आधारमा हुनुपर्नेमा जोड दिँदै उनले मुलुकको वैदेशिक सम्बन्ध सन्तुलित हुनुपर्ने बताएका छन्। अध्यक्ष लिङ्गदेनले हरेक राजनीतिक दल परराष्ट्र सम्बन्धप्रति गम्भीर बन्नुपर्नेमा जोड दिँदै अन्यथा मुलुक शक्ति राष्ट्रको प्रतिस्पर्धा स्थल हुन सक्नेतर्फ सचेत रहन आग्रह गरेका छन्।